डाइरेक्ट मेयर साहबसँग डेलिगेसन गर्न आउन सक्नुहुन्छ। तपाईहरुलाई अप्ठ्यारो लाग्छ भने हाम्रा तपाईको यहाँनिर श्रम संस्कृति पार्टीका धरान नगर कमिटीको अध्यक्ष दिनेश राईजी हुनुहुन्छ, उहाँको नम्बर राख्न सक्नुहुन्छ। उहाँको माध्यमबाट तपाईहरुको ठाउँमा भएको समस्या जनगुनासोहरू डाइरेक्ट धरान उपमहानगरपालिकाका मेयर आदरणीय श्री हर्क साम्पाङ राईजीसँग राख्न सक्नुहुन्छ। तपाईहरु डाइरेक्ट संवाद गर्न सक्नुहुन्छ। यहाँ भएको समस्याको बाटोको कुरा सुनिएर आएको छु, धेरै गुनासो सुन्यौँ हामीले, ठिक छ। तपाईहरु टोल कमिटी गठनको लागि जति पनि उपस्थिति हुनुभएको छ, आइदिनु भयो, विशेष धन्यवाद र उच्च सम्मान छ यहाँहरूलाई। श्रम संस्कृति पार्टीप्रति यहाँहरूको सोच विचार के कस्तो छ हामीले बुझेका छैनौँ। मलाई लाग्छ श्रम संस्कृति पार्टी एउटा यस्तो सत्य असल इमान्दारी पार्टी हो जसले कहिले भ्रष्टाचार भन्ने कुरा कहिले आजसम्म गरेको पनि छैन, गर्ने पनि छैन। मेयर साहब भन्नुहुन्छ एकै पैसा मात्रै मैले भ्रष्टाचार गरेको छैन, मेरो मृत्यु ती होस्, र कसैले भ्रष्टाचार गरेको थाहा पाए मलाई भानेचोकमा लगेर पिपलको रूपमा झुन्ड्याएर मार्दै हुन्छ है। यो देशमा 5 वर्षमा म प्रधानमन्त्री भएँ भने, कार्यकारी प्रमुख भएँ भने यो देशमा 5 देखि 10 वर्षभित्रमा कायापलट हुन सकेन, म यो देश छोडेर जान्छु, यो देशको नागरिकता त्याग गरेर जान्छु भन्नुहुन्छ उहाँले। उहाँ निस्वार्थ भावले समाजका निम्ति तपाई हामी जस्ता सोझा सिधा जनताको लागि यो देश परिवर्तन, विकास र निर्माण र समृद्धिको लागि जुटिरहनु भएको छ। उहाँ अहोरात्र खटेर स्वयं आफै हिलो धुलो मैलो नभनिकन उहाँ सबभन्दा अग्र रूपमा अगाडि गएर मेहनत गरिराख्नु भएको छ। यो खालि एउटा ड्रामा होइन। आदरणीय महानुभावजीहरू, यस पत्रङबारीवासी सम्पूर्ण महानुभावजी, यो ड्रामा होइन। कतिलाई ड्रामा लाग्न सक्छ, विरोधीहरूलाई ड्रामा लाग्न सक्छ, स्वाभाविकै हो। यहाँको बाटोको विकासको कुरा स्वाभाविकै हो कुरा काट्न, तर यहाँको वस्तु स्थिति वास्तविक के कारणले भएको हो भने कसैलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि यो टोल कमिटी गठन भएपछि यहाँहरू डेलिगेसनको रूपमा मेयर साहबको नगरपालिका कार्यालयमा होस् अथवा ग्रिन टीमा तपाईँहरू प्रत्यक्ष रूपमा मेयर साहबसँग संवाद गर्न सक्नुहुन्छ तपाईँहरू। त्यसो भएको हुँदाखेरि यो देश कहिले पनि कसैको उपनिवेश नभएको देश, यो देश कसैको अधीनमा नरहेको देश।
पानी पऱ्यो टप्न।
आज केही यो देशका भ्रष्टाचार, दलाल, साम्राज्यवादी केही व्यक्तिहरूको कारणले गर्दा यो देशको स्वाभिमान, यो देशको वीरहरूको वीरता, तपाई हाम्रो मान सम्मान प्रतिष्ठा र स्वाभिमानमै आँच आउने खालको कार्यहरू भइसकेको अवस्था छ। त्यसो भएको हुँदाखेरि यो देश परिवर्तन, निर्माण, विकासको निम्ति तपाई हामी अघि बढ्ने कि नबढ्ने, जुट्ने कि नजुट्ने, चोइस is yours. त्यसो भएको हुँदा आदरणीय महानुभावजीहरू, हामी तपाईँहरूलाई यहाँ कुनै ललाइ फकाइ गर्न आएका होइनौँ। श्रम संस्कृति पार्टीले कसैलाई सानो ठुलो धनी गरिब देख्दैन, एक सम्मानले हेर्दछ। श्रम संस्कृति पार्टीको भिजन प्लान, असल भिजन असल प्लान भएकै कारणले, असल कार्य भएकै कारणले गर्दा आज देशभरि जहीँ पनि उहाँको सम्मान छ। त्यसो भएको हुँदाखेरि हामीले एउटा व्यक्ति हर्क साम्पाङको पछि होइन, उहाँको असल सोच, असल भिजन, असल प्लान, असल कार्यप्रति चाहिँ हामीले जुट्नु पर्ने र लाग्नुपर्ने भएको हुँदा आदरणीय पत्रङबारीवासी महानुभाव, सम्पूर्ण महानुभावजीहरू, म धेरै कुरा गर्न चाहन्न।
भान्जा भान्जा, म एउटा कार्यक्रममा पो यहाँ व्यस्त भइरहेको छु। ए होइन, यहाँ कार्यक्रममा यहाँ काम छ र म यहाँ सल्लाह गर्दैछु कि पत्रमा राखेको छु कि यहाँ माथि कार्यक्रम प्रस्तुत भएको छ।
हामी सरस्वती रूपले अब टोल कमिटी गठनको कार्यक्रमतिर लाग्नेछौँ। तपाईँहरू यस क्षेत्रमा जति पनि हुनुहुन्छ पत्रङबारीवासी महानुभावजीहरू र यहाँ जति पनि उपस्थिति हुनुभएको छ, हामी तपाईँहरूबाटै, तपाईँहरू नै यहाँ सरसल्लाह गर्नुहोस्, को अध्यक्षमा बस्ने, को उपाध्यक्ष, को सचिव, को कोषाध्यक्ष बसौँ।
ल किरण।
11 देखि 13 जना सदस्य बनाऊँ, टोल कमिटी गठन गरौँ। त्यसपछि टोल कमिटी भएपछि हामी फोन नम्बर बकाइदा साथ हामीसँग फोन नम्बर छ। तपाईँहरूको क्षेत्रमा भएको समस्या मैले पुनः दोहोऱ्याउन चाहेँ, समस्या यो ठाउँको कुनै पनि समस्या विकासको कुरा होस्, चाहे समाजको कुरा होस्, कुनै पनि कुराप्रति चाहिँ कुनै समस्या आए हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, मेयर साहबसँग डाइरेक्ट संवाद गर्न सक्नुहुन्छ। त्यसो भएको हुँदा यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यस्तो योगदान अनि यस्तो एउटा समाजमा चाहिँ मेयर साहबले एउटा यस्तो भिजन, यस्तो प्लान, यस्तो असल कार्य गरेर देखाउनु भएको छ। धरानमा यत्र अभियान सञ्चालन गर्नुभएको छ, तिनवटा अभियान सञ्चालन गर्नुभएको छ, श्रमदानको अभियान, लागु पदार्थ दुर्व्यसन विरुद्धको अभियान, सफाइको अभियान। सायद इतिहासमा कुनै पनि मेयरले यस्तो अभियान सञ्चालन गरेको हामीले सुनेका छैनौँ। कुनै पनि मेयरले एउटा कट्टु र हाफ प्यान्टमा हिँडेको देखेका छैनौँ। श्रमदान गर्दा अग्रपङ्क्तिमा उपस्थित भएर सबभन्दा ठुल्ठुलो ढुङ्गा र काम गरेको देखेका छौँ हामीले। आदरणीय महानुभावजीहरू, त्यसो भएको हुँदा त्यो व्यक्ति कहिले भ्रष्टाचारी हुन सक्दैन, त्यो व्यक्ति कहिले गलत हुन सक्दैन। हामीले बुझेका छौँ, हामीले महसुस गरेका छौँ। बेला आएको छ यो देशको स्वाधीनता बचाउन र तपाईँ हाम्रो सम्मान, यो देशको वीरता बचाउनका निम्ति समय आएको छ। तपाईँ हामीले सोच्ने बेला आएको छ। आदरणीय महानुभावजीहरू, तपाईँको एक हात अगाडि बढेर श्रम संस्कृति पार्टीप्रति एक हात अगाडि बढ्नु भनेको यो देश परिवर्तन र विकास निर्माण र समृद्धिप्रति अगाडि बढ्नु हो। त्यसो भएको हुँदा सोचौँ, बेलैमा बेलैमा जुटौँ। हामीले 20औं 30औं वर्षदेखि विभिन्न किसिमको पार्टीहरू, विभिन्न शीर्ष नेताहरूलाई हेरेर आएकै हौँ। विकास नभएको भन्ने कुरा होइन, विकास भएकै छ देशमा। तर पनि त्यो हिसाबले हेर्ने भने आजसम्म यो देश त अस्ट्रेलिया, अमेरिका त्योभन्दा कहीँ गुणा माथि पुग्नुपर्ने हो। आदरणीय महानुभावजीहरू, सोचौँ त, हेरौँ त, विश्वमा जलस्रोतको रूपमा सबभन्दा धनी देश, दोस्रो धनी देश नेपाल। प्राकृतिक रूपले हेर्नुहोस्, जडीबुटीको हिसाबले हेर्नुहोस्, यो देशमा पर्यटनको हिसाबले हेर्नुहोस्, तिनवटा कुरामा मात्रै लगानी गऱ्यो भने यो देश कहाँदेखि कहाँ पुग्छ, कायापलट हुन्छ। आदरणीय महानुभावजीहरू, यो चिज कसैले आजसम्म गरेन। जलविद्युत, पर्यटन, हाम्रो नेपाल देशमा रहेको जडीबुटीलाई यदि सही सदुपयोग गर्ने हो भने यो देश 8 देखि 10 वर्षसम्म कायापलट हुन सक्छ। आदरणीय महानुभावजीहरू, त्यसो भएको त यस्ता सोच, असल सोच, असल भिजन, असल प्लान, असल कार्य गर्ने एकमात्र व्यक्ति हर्क साम्पाङ। त्यस कारणले हर्क साम्पाङ एउटा व्यक्ति होइन, हर्क साम्पाङ जस्तो असल सोच्ने सबै हर्क साम्पाङ हो। असल सोच, असल विचार ल्याउँ, समाज परिवर्तन, समाज विकास र देश विकास र निर्माणका निम्ति हामी सबै जुटौँ, हातेमालो गरौँ भन्दै म अब यो टोल कमिटी गठनतिर लाग्छु। यहाँहरू आफै अग्रसर भएर म बस्न चाहन्छु, म यसो गर्न चाहन्छु भनेर अगाडि आइदिनु भएदेखि हामीलाई एकदम सरल, असल र सहज हुन्थ्यो। र तपाईँहरू को चाहिँ यहाँ चाहिँ अब टोल कमिटी गठनको अध्यक्ष बन्नुहुन्छ, कृपया यहाँहरूले एउटा सरसल्लाह गर्नुहोस्। तपाईँहरूको क्षेत्रमा तपाईँहरूले तपाईँलाई चिन्नुहुन्छ, हामीले तपाईँहरूलाई भन्दा पनि। त्यसो भएको त कसले चाहिँ गर्न सक्छ, गर्न सक्दैन होइन, कोही पनि सिकेर जानेर आएको हुँदैन, पेटमै कोही सिकेर आएको हुँदैन।
अध्यक्ष को राख्नु त हामीले?
आदरणीय महानुभावहरू, म त बोल्न जान्दिनँ होइन, जानिन्छ, सबै कुरा जानिन्छ, गर्दै जाँदा सिकिन्छ सबै कुरा। त्यसो भएको हुँदा मलाई त थाहा छैन, जान्दिनँ होइन, थाहा त कसैलाई पनि हुँदैन। आदरणीय महानुभावजीहरू, सिक्दै जाने क्रममा सिक्छौँ होइन। त्यसो भएको हुँदा हामी श्रम संस्कृति पार्टीमा कोही नेता हुँदैन, सबै श्रमदाता,
अध्यक्ष को उठेछ?
सम्मान व्यवहार हुन्छ। त्यसो भएको हुँदा कोलाई चाहिँ तपाईँहरू सरसल्लाह गर्नुहोस्, को चाहिँ अध्यक्ष बस्दा हुन्छ होइन, तपाईँहरू सहसचिव, कोषाध्यक्ष जति सक्दो चाँडो, समय हामीसँग छैन, चाँडै रात पर्छ, हामी पनि अलिक टाढै पुग्नुपर्ने, बाटोको स्थिति यस्तै छ आदरणीय महानुभावजीहरू। त्यसो भएको हुँदा तपाईँहरू सरसल्लाह गर्नुहोस्, को अध्यक्षमा बस्ने, को उपाध्यक्ष, एउटा सचिव, कोषाध्यक्ष, यति गर्नु, 13 सदस्य टोली, 11 सदस्य टोली बनाऊ। त्यसपछि हामी आजको कार्यक्रमलाई स्थगित गर्दै हामी पनि घरतिर जान्छौँ, यहाँहरू पनि आफ्नो घरतिर लागौँ।
सही हो।
टना
खै नि एक वर्ष अघि त
टाइम अलिकति हाम्रो त टाइमै
हुन्छ नि होइन, एकै दिनमा अब झन् यतिको भएन।
टनाटन। ल यहाँको स्थानीयहरूको बाक्लो उपस्थिति रहेको छ, म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर यो पत्राङबारीमा चाहिँ यसरी यहाँनिर टोल भेला भइरहेको छ, साइन गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी चाहिँ आजको यो टोल भेला यसरी गरिँदैछ, म तपाईँलाई देखाइरहेको छु।
होइन, हाम्रो
टोल भेला यसरी भइरहेको छ भने यहाँनिर किरण सरहरू, अरुण सरहरू यसरी चाहिँ टोल भेला भइरहेको छ।
अध्यक्ष सचिव मात्रै जुटिँदैछ। अब हाम्रो कार्यक्रम लगभग सक्यो। आज मौसम पनि यस्तै छ।
ल हेर्नुहोस्, टोल भेला पत्राङबारीमा चाहिँ यसरी टोल भेला भइरहेको छ। ल यसरी अध्यक्ष उपाध्यक्ष चयन पनि भइरहेको छ।
बस्नु पऱ्यो नि हौ अनि आफ्नो काम बनाउनलाई गर्नलाई कसले
ल देव सरहरू
हरियो कतिखेर आउने हौ?
ल यसरी टोल भेला भइरहेको छ है।
औ सचिवज्यू।
4 नम्बर
होइन।
उहाँहरू।
सरले के मान्छे छैन।